नमस्कार, म दीपिका अधिकारी। आज म तपाईहरूलाई सुन्धाराबाट दक्षिणकालीसम्म लिएर जाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ल आज हाम्रो रत्न पार्क सुन्धाराबाट
हामी दक्षिणकाली जाँदैछौँ।
भाइ कहाँ हिँडेको हो?
दक्षिणकाली
के रहेछ भाइ?
दक्षिणकाली
दक्षिणकाली जाने के रहेछ?
रेल, दक्षिणकालीको रेल बस बसलाई रेल लेखेको।
रेल रहेछ। ल ल जाने जाने जाने। ल ल चढ चढ, मन्दिरै पुग्छ नि। ल कता छ? छैन ठाउँ? सिट छ। दक्षिणकाली मन्दिर परिसरमा।
बिहानभरि 100 रुपियाँ मात्र, बिहानभरि 100 100मा नरिवल हालेर आयो। बिहानपछि 100मा 200।
बाबु तपाईँ पनि त नि
यति नआउने हो, मैले दिएको हो। भगवान्ले चढाउनु।
ए मन्दिर पसल अहिले पैसा छैन नलि परेतिर म अगाडि ल्याइदिन्छु।
हुन्छ त।
बुढो मान्छे
फोटो बनाउनु भए चाहिँ 50 रुपियाँ मात्र हो, खिचै पाउने यस्तो राम्रो बनाइन्छ।
बनाउने हो त, 10 रुपियाँ हो। फ्रेमको 50।
कताबाट हो?
उताबाट हो।
चलो चलो चलो। के लाइनमा बसेको?
हामी लाइनमा छौँ।
पनि यस पवित्र धार्मिक स्थलको नाममा 200 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माता प्रगतिको कामना गर्दै सम्पूर्ण भक्तजनहरूलाई लाइनमा बसेर माताको दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
छिटै हुने रहेछ लाइन। यता खिच्नु न भाइको।
जुत्ता चप्पल संरक्षणको लागि छुट्टै स्थानको व्यवस्था गरिएको छ। कृपया सोही स्थानमा बसेर।
सहयोग गर्ने क्रममा नै दान बच्चा दर्शनका लागि पाल्नुभएका ऋषि देव पूर्णाजीले आफ्ना वैदेशिक यात्रा सफल रहोस्, शुभ रहोस् भन्ने कामना गर्दै यस पवित्र धार्मिक स्थलको लागि मनैदेखि 155 रुपियाँ आर्थिक दान सहयोग गर्नुभएको छ। साथै उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख, शान्ति, समृद्धि एवं उन्नति प्रगतिको कामना गर्दै श्री दक्षिणकाली महाकाली।
हामी दक्षिणकाली दर्शन गरेर माताको मन्दिर जाँदैछौँ। गाइस, आज हामी चाहिँ दक्षिणकाली मन्दिर दर्शन गरेर अब हामी माताको मन्दिर दर्शन गर्न जाँदैछौँ। अनि यहाँ मेरो मामु हुनुहुन्छ अनि बाबा। अब हामी यहाँ अब म सिँढी चढिसकेर देखाउँछु। अब म चाहिँ सिँढी चढ्दैछु। यहाँ खेलाउनहरू छ अनि यहाँ मन्दिरको सामान छ। अनि यता चाहिँ यहाँ जुसको दोकान बाबा चाहिँ पानी किन्न जानुभयो, किन जानुभयो। अनि यता होटल पनि छ एउटा, साथीहरू लिएको शुद्ध खुवा पाउँछ भनेर लेखेको छ। यहाँ चाहिँ बिरालो गयो, यहाँ चाहिँ सेलरोटी पाउँदो रहेछ। चाहिँ माताको फोटोहरू छ। अनि यहाँ कुखुरा छ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको फोटो रहेछ। यहाँ अब माथि उकालो चढ्दैछौँ सिँढी। यहाँ चाहिँ खुवा पाउँदो रहेछ। कता? यहाँ चाहिँ खुवा पाउँदो रहेछ। यहाँ चाहिँ खुवा पाउँदो रहेछ। एउटा होटल छ। कति धेरैजना मान्छे छ। यहाँ फेरि खुवा पाउँछ। हेर्नु साथी, हामी कति माथि आइसक्यौँ। है हेर तल कति पहिरो छ। चाहिँ भगवान्हरू रहेछ। यो माला जस्तो यो सेट छ। अनि हामी साथीहरू यति उकालो आइसक्यौँ। उता हेर्नु, उता पहिरो गएर छ। यहाँ पहाडै पहाड छ साथीहरू हेर्नु। अनि उता पर एउटा घर रहेछ साथीहरू। यहाँ चाहिँ फर्किने ठाउँ रहेछ। अनि देखाउँछु र अब चाहिँ हामी उकालो चढ्दैछौँ। यहाँ चाहिँ हामी अझै उकालो लाग्यौँ। अनि यहाँ चाहिँ लेख लागिरहेको रहेछ पहाडमा। अब हामी चाहिँ माता मन्दिर पुग्यौँ। यहाँ चाहिँ लेखिरहेको छ माता मन्दिर जाने बाटो यता छ भनेर। अब हामी आइपुग्यौँ। एकछिन मनोकामना मन्दिर जाने बाटो रहेछ। यहाँ चाहिँ हावा हावा नै चलिरहेको छ। यहाँ चाहिँ जाडो छ, तल चाहिँ एकदम गर्मी छ। मैले चाहिँ यहीँ यो लगाइरहेको छु। यहाँ हिँड्दा हिँड्दा मेरो चाहिँ खुट्टा दुखिसक्यो। अनि त्यहीँ यहाँ खेलाउनेहरू छ। यहाँ मन्दिर माताको सामानहरू छ।
नखाँदा चाहिन्छ बाबु।